नमस्कार, बुटवल टुडे टिभीको प्रस्तुति कार्यक्रम सहकारी यात्रामा स्वागत छ। कार्यक्रम सँगै छु म नम्रता रियाल। कार्यक्रम सहकारी यात्रामा रहेर हामीले समसामयिक सहकारीको अवस्था, चुनौती र सम्भावनाका बारेमा कुरा गर्दै आइरहेका छौँ। आज हामीसँग त्यस बारेमा चर्चा गर्नको लागि हुनुहुन्छ नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घका सञ्चालक हुनुहुन्छ ज्ञानु पौडेल। आज हामी उहाँसँग रहेर उहाँको सहकारी यात्रा र समग्र सहकारीको विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
एकदमै धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै आरामै।
व्यस्त मान्छे हजुर, पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले त अब यही अब सहकारीकै अहिले त अब थुप्रै होइन कार्यक्रमहरू चलिरहेको, सहकारीको साथसाथै अब सामाजिक पनि अभियन्ताको रूपमा लामो समय काम गरेँ, त्यसमा पनि आबद्ध छु।
हजुर त विगत 2 दशकभन्दा बढी समयदेखि सहकारीमा आबद्ध हुनुहुन्छ होइन?
हजुर हजुर
लामो समय तपाईँले आफ्नो सहकारीमा बिताइसक्नु भएको छ।
हजुर।
यसको सुरुवात कसरी भयो, थोरै विगतका बारेमा चर्चा गरौँ न, कसरी जोडिनु भयो सहकारीसँग?
ए हस्, मैले चाहिँ कस्तो भने अब लामो समय मैले अघि भनिहालेँ होइन, कि त म त अब महिलाको अधिकार क्षेत्रमा काम गर्ने महिला अधिकार कर्मी पनि हुँ होइन। र सुरुमा एउटा सामाजिक संस्थाबाट आबद्ध भएर काम गरिराख्दा होइन, नमुना एकीकृत विकास परिषद, यो चाहिँ महिला बालबालिका र खास गरिकन सुरक्षित मातृत्वमा काम गर्थ्यो होइन।
हजुर
अब सुरक्षित मातृत्वमा काम गरिराख्दाखेरि किनभने हामीले सामाजिक पाटोमा त धेरै काम गऱ्यौँ होइन, तर अर्को पाटो चाहिँ आर्थिक सशक्तिकरण चाहिँ हाम्रो ग्याप नै रह्यो। भनेको मतलब त्यसमा अझै फोकस काम गर्नुपर्छ भनेर हामीले धेरै पहल गऱ्यौँ। किन त भन्यो भने जस्तै अब हेर्दाखेरि त सुरक्षित मातृत्व कार्यक्रम आमा र बच्चाको लागि देखिन्छ होइन, तर एउटा आमा गर्भवती भयो, सुत्केरीका लागि अस्पतालसम्म जान, उपचार गर्न त के गर्यो त पैसा नै जोहो गर्नुपर्ने भयो नि होइन।
हजुर, हो हो,
त्यसपछि त्यो बेलामा महसुस भइसकेपछि अनि हामीले के गर्यौँ त भने अब यसले मात्र हुँदैन, आर्थिक सशक्तिकरणलाई पनि जोड्नुपर्छ र सानसानो समूहमा पनि के त बचतहरू गर्ने बानी बसाल्नुपर्छ र त्यो बचतले भोलि स्वास्थ्य उपचारका लागि कुनै पनि आमा एउटा बच्चालाई जन्म दिने कारणले नै उनको ज्यान नजाओस्, बच्चालाई पनि बचाउन सकियोस्, आमालाई बचाउन सकियोस्, परिवारलाई बचाउन सकियोस् भनेर त्यो अवधारणा के त्यो बेला नै के त भने यो बचत चाहिँ गर्नुपर्छ, बचत गर्ने बानी बसाल्नुपर्छ भनेर समूहमा सशक्तिकरण गर्दै गर्दै गइसकेपछि अब धेरै समूहहरू महिलाहरूको पनि त्यति बेला आबद्ध भयो। अब 25 रुपियाँ होइन, त्यो बेला अब अहिले 2 दशक भनेपछि त 25 रुपियाँ नि महिलाहरूका लागि ठुलो हुन्थ्यो, 50 रुपियाँ 100 यसरी मागेर जुटाउनु पर्थ्यो।
हजुर हजुर, त्यो पनि घरमा मागेर जुटाउनु पर्थ्यो।
यसरी बचत गर्दै गर्दै जाँदाखेरि अनि अब पुँजी त सङ्कलन भयो, अब चाहिएको त्यहीँबाट लिने, उपचार गर्ने, घरको काममा एक खालको त्यस्तो अभ्यास भयो। अब यो पुँजी बढ्दै गइसकेपछि के त भने होइन, यसलाई चाहिँ सहकारीमा पनि आबद्ध गर्नुपर्छ भनेर अनि हामीले त्यति बेला खास गरिकन अब म त सिद्धार्थ नगरपालिकामा बस्ने होइन, र एउटा पहुँच महिला बचत तथा ऋण सहकारी संस्था महिलाहरूलाई नै केन्द्रित गरेर नाम पनि पहुँच होइन, आर्थिकमा कसरी पहुँच बढाउने भनेर हामी केही साथीहरू सामाजिक अभियन्ता समूहका गरेर 50 जना जम्मा भएर पहुँच महिला बचत तथा ऋण सहकारी संस्था खोलेर अनि त्यसपछि चाहिँ यो सहकारीको यात्रामा चाहिँ मैले सुरु गरेको।
हजुर। अनि त्यो पहुँच सहकारीमा
हजुर।
जति तपाईँहरू 50 जना हुनुभयो तीभन्दा बाहिरका महिलाहरूलाई पहुँचसम्म ल्याउनको लागि के गर्नु पर्थ्यो त्यति बेला?
अब त्यति बेला के गर्नु पर्थ्यो भने एउटा त अब बुझाउनै पर्थ्यो होइन, पहुँच महिला बचत तथा ऋण सहकारी संस्था त भयो, अब यसमा बस्दाखेरि के फाइदा त होइन, बचत कसरी गर्ने, अब आय आर्जनलाई कसरी जोड्ने, उद्यमशीलतालाई कसरी जोड्ने होइन, एउटा भनौँ न आर्थिक सशक्तिकरणदेखि लिएर सामाजिक सशक्तिकरणदेखि लिएर यो दुईटै पाटोलाई सँगै कसरी लाने भनेर 50 जना त संस्थापक भए होइन।
हजुर।
त्यसपछि हामी सदस्य संस्थाका पनि सदस्यहरू बढाउँदै गयौँ। अब लगभग 350 जना पुगेर संस्था चाहिँ अगाडि बढिराखेको थियो। अनि एउटा के भयो भने नेपालमा पनि सहकारी ऐन 2074 ले अब यो सानसानो सहकारीहरू होइन धेरै चलाएर मात्र भएन, अब यिनीहरूलाई चाहिँ एउटा एकीकरण गरेर एउटा वित्तीय समाधानका लागि एउटै सहकारीमा आबद्ध भयो भने त त्योबाट बरु सोलुसन होइन, त्यो वित्तीय समाधानबाट गर्नका लागि बरु व्यवस्थापन पनि चुस्त दुस्त, बरु त्यसलाई एकीकरणको बाटोमा जानुपर्छ भनेर। अनि म त्यति बेला पहुँच महिला बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष नै थिएँ। अनि हामीले जनउत्थानसँग 2000 लगभग 76तिर जनउत्थान सहकारी पनि राम्रो काम गरेको रूपन्देही जिल्लामा हैन, कोटियामा नै स्थापना भएको।
हजुर। हजुर।
अनि त्यससँग हामीले फेरि त्यो पहुँच महिला मर्ज गऱ्यौँ हैन, एकीकरण गऱ्यौँ।
मर्ज गर्नुभयो।
अनि त्यो एकीकरण पछिको अध्यक्ष जनउत्थानको म भएँ। र त्यो एकीकरणको अध्यक्ष जनउत्थानको जुन एकीकरण गरिसकेपछि हामीले त्यहाँ फेरि 7वटा सहकारी अरू फेरि एकीकरण गऱ्यौँ होइन जनउत्थानमा।
जनउत्थानमै।
अनि अलि ठुलो कि त्यसलाई कसरी सेयर सदस्य पनि अझै वृद्धि र ठुलो रूपमा जाने र सेवा पनि अझै बृहत रूपमा गुणस्तरीय सेवा कसरी दिने त भनेपछि त्यो यात्रा अलिकता म किनकि सामाजिक संस्थामा महिला, बालबालिका, युवा, किशोरीको एउटा वकालत गर्ने, पैरवी गर्ने होइन, हजुर, समुदायमा एउटा सशक्तिकरण रूपान्तरणमा काम गर्ने हो नि।
हो हो हो, पैरवी गर्दै आउनुभएको। हजुर। हो।
अनि आर्थिक सशक्तिकरण चाहिँ आवश्यक रहेछ भनेर मेरो स्वयंसेवी अभियान नै हो त्यो सहकारी पनि। सञ्चालकमा बस्नु भनेको पेड अथवा कुनै तलब लिएर गर्ने काम होइन, एउटा स्वयंसेविक रूपमा। अनि के त भने पहुँच महिला बचत तथा ऋण सहकारी सङ्घको अध्यक्ष हुँदै जनउत्थानको अब सहकारी ऐन 2074ले 2 कार्यकालसम्म अध्यक्ष हुन पाउने थियो। अनि म ठ्याक्क 2 कार्यकाल 8 वर्ष नै मैले जनउत्थान होइन साकुस बचत तथा ऋण सहकारी संस्था जुन अब नेपालमा एउटा रोल मोडेल छ, हजुरहरूलाई थाहा छ, त्यो संस्थाको नेतृत्व लिने मौका पाएँ।
हजुर। हजुर।
र त्यसपछि त्यहाँ पनि मैले अहिले त हस्तान्तरण गरिसकेको छु आफ्नो नेतृत्व। र त्यसै प्रारम्भिक संस्था मेरो जनउत्थान भनौँ, हाम्रो सबैको जनउत्थान बचत तथा ऋण सहकारी संस्थाबाट नै फेरि मैले अनि त्यो प्रतिनिधित्व गर्दै अनि यो केन्द्रीय जुन होइन नेपाल बचत तथा ऋण केन्द्रीय सङ्घको सञ्चालकमा चाहिँ मैले जनउत्थानबाट प्रतिनिधित्व गर्छु।
हजुर। हजुर। तपाईँ जनउत्थानको 8 वर्ष अध्यक्ष भएर काम गर्नुभयो होइन?
हजुर हजुर,
एकजना सर्वसाधारण मानिस सहकारीको सदस्य बन्दै गर्दाखेरि के के फाइदा हुन्छ, किन सहकारीको सदस्य बन्नै पर्छ?
एकदमै। किनभने अब यसमा के छ भने एउटा हामीले होइन अब भनौँ न सहकारी भनिसकेपछि त एउटा होइन सबैको यो एउटा साझा होइन, साझा अपनत्व, समन्वय, सहकार्य, अब यसमा सद्भाव धेरै कुराहरू जोडिन्छ। र यो एउटा संस्थासँग आबद्ध हुँदाखेरि सहकारीमा अब हुन त विभिन्न प्रकृतिका सहकारीहरू छन्, मैले बढी चाहिँ बचत तथा ऋण सहकारीमै आबद्ध भएर काम गरेँ। अब कुनै नेपालमा अहिले हजुरले हेर्नुभयो भने 31,000 भन्दा बढी सहकारीहरू छन्।
हजुर।
र अब योसँग आबद्ध अस्तिको तथ्याङ्क हेऱ्यौँ भने नेपालको पपुलेसन जनसङ्ख्याको 1 करोड लगभग जनसङ्ख्या यो कुनै न कुनै सहकारीसँग आबद्ध छन् होइन।
ए सहकारीमा। हजुर।
अब नेप्सुनसँग हेऱ्यौँ भने पनि 75 लाख लगभगको यसको मेम्बरहरू त्यहाँसम्म पुगेको छ। अब जनउत्थानकै हजुरले हेर्नुभयो भने 40,000 सेयर सदस्य छन् होइन। मैले प्रारम्भिक र केन्द्र जोडेँ र त्यसमा सबभन्दा महत्त्वपूर्ण किनभने यो आबद्धता भयो भने अब एउटा त यसको मुख्य पाटो त वित्तीय समाधान हो होइन, जुन आर्थिक सशक्तिकरण अहिले भएको भन्दा फरक होइन, एउटा भनौँ न जीवनलाई सुधार गर्ने बाटो भनेपछि होइन जीवनशैलीलाई चाहे त्यो आर्थिक रूपमा त्यसले समाधान गर्छ, जस्तै अब तपाईँको कुनै अप्ठ्यारो पर्यो या कुनै व्यवसाय गर्नु पर्यो भने कर्जा लिन पायो होइन, आफ्नै सहकारीबाट सहज रूपले लिन पायो, झन्झटिलो हुँदैन होइन।
जीवनशैली परिवर्तन गर्ने। हजुर।
जसरी ब्याङ्क वित्तीय संस्था पनि छ, तर यहाँ मेम्बर नै मालिक हो नि, सदस्य नै मालिक हुने हुनाले ग्राहक नभएर मालिक हुन् होइन सहकारीका।
हो, ग्राहक नभएर मालिक।
उहाँहरूलाई एउटा त वित्तीय समाधान सहकारीले दिन्छ भनेर बुझाउनु पर्यो। त्यो के त भने अप्ठ्यारो पर्दा, व्यवसाय गर्दा होइन, जुनसुकै भनौँ आर्थिक कारोबारको लागि पनि सहकारी महत्त्वपूर्ण, त्यो पनि एकदमै समुदायमा जोडिएको आफ्नो पहुँच हुन्छ नि त होइन, नजिक सहज तरिकाले एउटा पाटो भयो। अब अर्को भनेको के त भने हाम्रो मानिसको जीवन भनौँ न जन्मेदेखि, अझ गर्भबाट भन्छु म, गर्भदेखि मृत्युसम्मको जुन जीवन काल छ नि होइन, अब गर्भवती भयो सायदै तपाईँको अब किन फरक छ त भन्यो भने सदस्यसँग जोडिएको हुन्छ जीवनसँग सहकारी।
हजुर।
गर्भवती भयो तपाईँको पोषण लिएर पुग्छ होइन, सुत्केरी भयो बच्चाहरू खुसी मनाउनलाई फेरि अब बच्चाको फेरि सुनौलो भविष्यको लागि, शिक्षाको लागि कति चिन्ता हुन्छ सहकारीलाई, उसको भविष्य सुनिश्चित गर्नलाई फेरि सानसानो बचत गर्ने बानी बसाल्ने, खुत्रुके बचत गरेर हुन्छ कि हैन, फर्जुअल खर्चहरू नगर्ने, बर्थडे अरू अरू काममा पाएकोलाई पनि उसले सानैबाट बचत गर्ने बानी बस्ने हैन, त्यो सबभन्दा महत्त्वपूर्ण भयो बुझाउनको लागि है।
हजुर। बचत गर्ने, बचत गर्ने बानी, हजुर।
अब अर्को कुरा के त भन्यो भने अब उद्यमशीलताको कुरा त उत्पादनमूलक क्षेत्रमा लगानी गरेर जीविकोपार्जन गर्न, आत्मनिर्भर हुन, व्यवसाय गर्न त झनै ठुलो पाटो त सहकारीले यसको हैन समाधानको उपायहरू बताउँछ, सहयोग पनि गर्छ। र अर्को भनेपछि अब मृत्युसम्म मैले किन जोडेँ भने दुःख सुख कुनै आपद विपद हजुरको अब कुनै समस्याहरू आयो अथवा ठुलो प्रकोप नै पर्यो, चाहे भूकम्प, बाढी, आगलागी, त्यो आफ्नो सदस्यलाई कसरी सहयोग गर्ने त भनेर त्यो बेलामा सबै एकजुट भएर एकका लागि सबै, सबैका लागि एक भनेकै सहकारीको मर्म अनुसार काम गर्छ हैन। अब मृत्यु भइसकेपछि पनि फेरि दुःखमा हैन त्यहाँ चाहिँ अब राहत केही कोषहरू हामीले पहिलाबाटै निर्णय गरेका हुन्छौँ, त्यो लिएर फेरि साथ दिनलाई सहकारी पुग्छ।
हजुर।
भनेपछि त यसको महत्त्व त यति धेरै छ कि तपाईँको सामाजिक, सांस्कृतिक, आर्थिक हैन र नेतृत्व विकाससम्मलाई पनि यसले सहकारीसँग आबद्ध हुन जरुरी छ। किन हामी एउटा समूह सङ्गठनमा भयो भने त अपनत्व हुन्छ, एकले अर्कालाई सहयोग गर्छौँ हैन, एउटा सामूहिक भावनामा जोडिनलाई चाहिँ सहकारीले एकदमै ठुलो काम गर्छ। त्यही भएर अब नेपालले पनि तीन खम्बे
यो तरिकाले सहकारीहरूले काम गरेका छन् त?
अब प्रश्न त्यही छ हजुरले जुन भन्नुभयो नि हैन, अब यसको उद्देश्य अनुसार यसको सहकारीको जुन मूल्य मान्यता सिद्धान्त अनुसार त के भने सहकारी एउटा स्वनियमन हैन, स्वचालित अनि जवाबदेहिताका कुराहरूदेखि लिएर हैन, यो त एउटा स्वनियमन एकदमै समूहहरू तपाईँको अब योसँग आबद्ध सेयर सदस्यहरू यसको आफ्नै छन् त सञ्चालकहरू, लेखा सुपर्यवेक्षण समितिहरू हैन, यसले एकले अर्कालाई के त सुशासनमा कन्ट्रोल गर्ने मेकानिजमहरू आफ्नै छ हैन।
हो, हो।
अब यसले सधैँ नीति विधि यसको प्रविधि हैन सुशासन युक्त भएर सुशासनलाई केन्द्रित गरेर चलेको संस्था पनि छ भने समस्या छैन। एकदमै अहिले पनि हेर्नुभयो भने नेपालमा उदाहरणीय संस्थाहरू छन्, हामी एकदमै ढुक्क भन्न सक्छौँ। यसले नेपालको अर्थनीतिलाई पनि जुन तीन खम्बे अर्थनीति भन्छ नि, आखिर स्वीकारेको छ नि, सहकारी त तीन खम्बे अर्थनीतिमा पर्छ भनेर, तर राज्यले यसलाई कतिको नियमन गर्न सक्यो, कतिको सहयोग गर्न सक्यो, कतिको प्राथमिकतामा राख्न सक्यो, त्यो अर्को पाटो छ हैन।
हो, सहकारी पर्छ। कतिको प्राथमिकतामा राखेर।
तर हजुरले भने जस्तो त्यो जुन नीति विधि प्रविधि एउटा जुन सञ्चालन गर्नुपर्ने हो सुशासनयुक्त भनौँ न हैन, सुशासन कायम गरेर, तर पछिल्लो चरणमा नेपालमा सहकारी भनेपछि एकदमै छवि नै धमेलिएको छ हैन। सहकारी भनेपछि मान्छेलाई एउटा के त डर त्रास, पैसा लिएर भाग्ने हो कि, त्यो संस्था सुरक्षित छ कि छैन कि हैन, बचतहरू एकदमै हजुरले भने जस्तो एकदमै के त विश्वासै गुमेको अवस्था, अथवा मेरो पनि डुब्छ कि पैसा, दुःख एउटा भनौँ न धेरै गरेर गाँस काटेर एउटा आफूले बचाएर हैन राखेको बचत हो नि त, त्यो भोलि त आफूलाई चाहिएको बेला पनि नपायो भने त बचत फिर्ता गर्न सहकारीले सकेन भने त ठुलो समस्या आउँछ।
हो। पछिल्लो समय त अझै बचतहरू फिर्ता निकालिरहेका पनि छन्। हो, हो।
अहिले केही सहकारीको कारणले मैले हजुरलाई भने नि 31,000 सहकारी भइराख्दा जुन सङ्कटमा परेका सहकारी छन् नि हैन, त्यो त अब केही निश्चित छन्, त्यसले गर्दाखेरि के भयो त समग्र राम्रो काम गर्ने सहकारीलाई पनि एउटा आक्षेप र आरोप लागेको छ, तर त्यो वास्तविकता होइन। यसलाई यो भ्रमलाई चाहिँ चिर्न जरुरी छ। किनभने अब नेपालमा सहकारी ऐन 2074 छ, अहिले त अब सहकारी नियमन प्राधिकरण आइसकेको छ हैन।
हजुर, हो।
अब त्यो मात्र होइन, हजुरको अब धेरै आवश्यकता अनुसार अब ऋण असुली न्यायाधिकरणको कुराहरू अगाडि बढेको छ, कर्जा सूचना केन्द्रको अगाडि बढेको छ, धेरै कुराहरू नीतिमा ऐनमा पनि त जुन प्रावधान गरेको कुरालाई चाहिँ अब कार्यान्वयन गर्नुपर्छ भनेर यो अवस्थाले महसुस गरेको छ नि। केही न केही त कुराहरू धेरै यसले अगाडि बढेको छ, तापनि जुन खालको अब दोष दिने भन्दा नि सञ्चालक, कुनै पनि सहकारीको सञ्चालक व्यवस्थापन पक्ष, अब त्यो भित्र भएको जुन टिमै भनौँ न होइन, र एउटा नियत बसै भन्छु मैले होइन, अब एउटा ठग्ने नै पहिला नै त्यो खालको प्रविधि र मानसिकता भएर काम गर्यो भने त त्यसको नतिजा त एक दिन त यो भन्छ नि कति लुक्ने त, यो ब्रस्ट भएको फुटेको भन्छ नि, यो जुन अहिले बाहिर आएको भनेको यो चाहिँ एकदमै रकम अपचलन भएको, विभिन्न अब न्युजमा हेऱ्यौँ भने होइन सञ्चालक फरार, व्यवस्थापन फरार भन्छ।
टिम, हजुर। उम्, उम्, हो, हो। उम्, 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 हो, हो।
अब यो धेरै मुद्दाहरू पनि धेरै अगाडि बढेको, तर यो भ्रम किन यो धेरै अहिले सामाजिक सञ्जालमा नि मलाई कहिलेकाहीँ के लाग्छ भने दिक्क लाग्छ कि हेर्दाखेरि त्यो धेरै सूचनाहरू त्यसरी आउँछ नि होइन, मिथ्या खालको पनि आउँछ, अब धेरै सहकारीप्रति टिका टिप्पणी पनि हुन्छ।
उम्, उम्, मिथ्या खालका। उम्, उम्, उम्,
तर राम्रो काम गर्ने सहकारीको वास्तवमा आज म यो छलफलमा पनि त्यो कुराहरू राख्न एकदमै आवश्यक छ। राम्रा सहकारीहरू नेपालमा असल अभ्यास गरेका सहकारीहरू होइन, कति राम्रो आबद्ध भएर काम गरेका, महिला सशक्तिकरणमा नेतृत्व विकास भएका होइन, घरबार चलाएका, व्यवसाय गरेका, उत्पादनमूलक क्षेत्रमा लगानी गरेको एकदमै रोल मोडेल काम गर्ने संस्थाहरू छ नि, उनीहरूको प्रचार प्रसार कम हुन्छ कि।
उम्, हो। उम्, उम्,
त्यसकारणले उदाहरणीय काम गर्ने संस्थालाई पनि राम्रो सहकारीहरू पनि छन् भनेर त्यो अनुसारको नीति ऐनहरू होइन परिमार्जन गर्ने, बनेकाले यदि हामीलाई एड्रेस हुँदैन भने परिमार्जन गर्ने, अझै बनाउनु पर्नेछ भने नयाँ नीतिहरू बनाउने, नीतिहरू बनेका छन् तर कार्यान्वयनमा ग्याप छ भने त्यो कार्यान्वयन गर्ने होइन, त्यो रूपमा सबैले पहल गर्यो भने त सहकारी त एकदमै राम्रो हो।
उम्, हजुर। उम्, कार्यान्वयन। हजुर।
यो नेपालमा मात्र होइन, बाहिर पनि हामी हेर्न सक्छौँ।
हजुर।
हजुर
अझै नेपाल जस्तो विकासोन्मुख देशमा त सहकारीको झन् धेरै महत्त्व छ होला।
हजुर, एकदमै धेरै महत्त्व। किनभने अब मैले जुन रूपले अघि भने 2 दशकमा काम गरिराख्दा सामाजिक पाटो त एउटा भइहाल्यो होइन, चेतना अभिवृद्धि गर्ने, सशक्तिकरण गर्ने, सामाजिक रूपान्तरणका कुराहरू, हाम्रो जुन पहिलाको माइन्डसेट एउटा छ नि सोच होइन, हेर्ने विभेद, लैङ्गिक विभेद, असमानता, यसलाई हटाउने पाटो सचेतनाका छन् भने बाँकी त आर्थिक नभइकन त हुँदै हुँदैन भन्ने यो त महसुसै हो।
उम्, उम्, उम्,
किन आत्मनिर्भर, अब तपाईँले मैले धेरै लामो काम गर्दा एउटा के अनुभव गरेँ भने हजुरले अब म महिला भएको हिसाबले या अब पुरुषै जो भए पनि हामीले लैङ्गिक विभेद, लैङ्गिक समानताका कुराहरू थुप्रै उठायौँ नि, तर अब तपाईँ हिंसामा परेका महिलाहरू पनि यदि आर्थिक रूपमा आत्मनिर्भर छैनन्, सबलीकरण छैनन्, आफ्नो खुट्टामा उभिएका छैनन् भने ती हिंसाका घटनाहरू बाहिर आउँदैनन् कि।
उम्, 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 उम्,
भोलि त निर्भर त त्यही हुनुपर्छ नि होइन। घरेलु हिंसा के हो त, परिवारभित्रै निर्भर हुनु पर्यो, हिंसा त लुकेर बसेको हुन्छ।
हो, हो। उम्, उम्, हो। निर्भर हुन परेको भएर पनि। उम्,
हो, त्यो भएर यो धेरै कुराहरू विकृतिहरू हटाउन पनि यो आवश्यक छ।
उम्,
अब आर्थिक पाटो भनेको त होइन, यो नै सबलीकरण भयो भने त सशक्तिकरण पाटोमा फड्को मार्छ।
उम्। हजुर, सशक्तिकरणकै कुरा गरिरहँदाखेरि ग्रामीण महिलाहरूसँग, सीमान्तकृत वर्गसँग अनि महिलाहरूसँग सहकारी चाहिँ कसरी जान पर्छ जस्तो लाग्छ अथवा कतिको पुगेको यहाँले महसुस गर्नुभएको छ?
हजुर हजुर हजुर, एकदमै। यसमा कस्तो छ भने हजुरले भने जस्तो अब यो विशेषमा अघि सहकारीको जुन कुरा आयो नि समस्याको, कस्तो भने एकदमै समुदायमा या कुनै जिल्लामा कार्यक्षेत्र नेपालभरि बनाउने होइन, अनि ठाउँ ठाउँमा गएर शाखा खोल्ने सहकारीले, त्यो मर्म नै होइन कि।
उम्, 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 शाखा खोल्ने। उम्,
त्यो त एउटा जिल्ला, एउटा पालिका, एउटा वडाभित्रको सामूहिक भावनाहरूलाई समेट्ने हो नि। त्यसमा चाहिँ एकदमै विपन्न वर्गलाई पनि वित्तीय पहुँच कसरी बढाउने, अघि हजुरले भन्नुभयो जस्तै होइन, जुन चाहिँ सीमान्तकृत महिलाहरू, पछाडि परेको समुदायहरू जसको चाहिँ हामीले जीवनस्तर उकास्नको लागि होइन उकास्नै पर्ने हुन्छ, त्यो रूपले उहाँहरूलाई समावेश गर्दै गर्दै जाने होइन, सेयर सदस्य बनाउँदै जाने, त्यसरी समेट्नु पर्ने हो।
उम्, महिलाहरू, हजुर। उम्, उम्, उकास्नै पर्ने हुन्छ, हजुर। उम्, उम्,
जस्तै मैले हजुरलाई एउटा राम्रो उदाहरण दिन्छु। म जनउत्थान सहकारीको अध्यक्ष भइराख्दाखेरि हामीले धेरै राम्रा निर्णयहरू पनि गरेका थियौँ।
उम्,
उदाहरणको लागि कसरी धेरैलाई समेट्ने, एउटा चाहिँ सहकारीमा अब उमेर समूह हुन्छ नि त, नेतृत्वको लागि त युवाहरू आउनु पर्यो नि।
उम्, उम्, हो। उम्, उम्,
अहिले त अब जेएनजी आन्दोलनले पनि देखायो होइन, युवाहरूलाई सहकारी वित्तीय जुन पहुँचमा कसरी बढाउने भनेर विद्यालयमा साक्षरता कार्यक्रम, वित्तीय साक्षरता कार्यक्रम, त्यो एउटा पाटो सहकारीले चलाइ पनि रहेछ अहिले धेरै सहकारीले, त्यो एउटा थियो होइन।
उम्,
त्यति मात्र होइन, 25 वर्षभन्दा मुनिका युवाहरूले यदि सहकारीमा प्रवेश गर्छन् भने उहाँहरूलाई उत्प्रेरणा जोगाउँदै प्रवेश गराउने होइन।
हजुर। उम्, उम्,
त्यसमा कुनै भन्छ नि मान्छेले यति पैसा तिरेर शुल्क लाग्छ भनेर त्यो गर्नु नै हुँदैन भनेर हामीले एकल महिला, अपाङ्गता भएका क्षेत्रका महिलाहरू, पछाडि पारेका समुदायका महिलाहरू, युवाहरू, ज्येष्ठ नागरिकहरू, उहाँहरूलाई कसरी वृद्धि गर्ने सेयर सदस्य भनेर हामीले एउटा त्यसको त के त भने सेयर सदस्य वृद्धि भनेर कार्यविधि नै बनाएको थियौँ कि। त्यसले गर्दा सबैको त्यो अपनत्व भयो नि त, नत्र त जनउत्थानमा 40,000 मेम्बर पुग्ने त त्यसै आकर्षण छैन नि त। त्यहाँ त एउटा पहुँच मान्छेले सजिलो तरिकाले प्रवेश गर्न पाउनु पर्यो, त्यहाँको सेवाहरू सहज तरिकाले लिने, विभेदरहित होइन, सबैलाई समानताको कुराहरू यो हुन जरुरी छ भनेर हामीले धेरै कसरी त्यो पहुँच बढाउने त, पहिला त इन्ट्री नै गर्नु पर्यो होइन, प्रवेशै गर्नु पर्यो सहकारीभित्र। कहिलेकाहीँ धेरै सहकारीहरू मैले देख्छु क्या, आफ्नो आफ्नो सर्कलको मान्छेहरू मात्र सदस्य बनाउने अनि धेरै धेरै सेयर राख्ने कि हजुरको 1 लाख, 2 लाख, 3 लाख होइन सेयर राख्न सक्ने मात्र त्यहाँ सदस्य हुने भनेपछि त्यो गरिब विपन्नले कहिले त्यो पहुँच पाउँछ त होइन?
हो, हो। हो, हो, हो।
समस्या त यो हो नि। अनि त्यस कारणले अब धेरै कुराहरू छ सहकारीको, सानो सानो कुराहरू पनि अब जस्तै हामीले याद गर्नुपर्ने हुन्छ, किनभने सहकारी सञ्चालन गर्दाखेरि मैले भने नि सञ्चालकहरू एकदमै नेतृत्व लिने साथीहरू रोल मोडेलै हुनुपर्छ होइन। सुशासनमा एकदमै जिरो टोलरेन्स होइन, भ्रष्टाचार विरुद्ध जिरो टोलरेन्स भन्छ नि, सुशासनमा त्यो एकदमै लागेर काम गर्ने, अब टाइम दिने, जवाबदेहिताको कुराहरू। सेयर सदस्यलाई त मालिकै भन्छौँ, सेयर सदस्यबाटै त्यो चलेको हुन्छ भने कुनै पनि निर्णय गर्दा मानौ हामी 9 जना सञ्चालक छौँ भने यहाँनिर एकजना चाहिँ सेयर सदस्य हुनुहुन्छ भनेर हामीले निर्णय चाहिँ एकदमै सेयर सदस्यको सन्तुष्टिलाई ख्याल गर्ने, गुणस्तरीय सेवाहरूको कुरा कसरी वित्तीय साक्षरता गर्ने, उहाँहरूलाई कसरी बुझाउने भने पनि त सेयर सदस्य अनुशासित भयो भने त संस्था अगाडि गइहाल्छ। त्यस्तो छ अनुभव।
हजुर।
हजुर,
त्यसमा चाहिँ सदस्यहरू पनि अलिकति सुसूचित भएर त्यही अनुसारले नियमित सहकारीमा उपस्थित हुने, साधारण सभा लगायतका कार्यक्रममा जाने होइन, त्यो पनि गर्न जरुरी छ होला होइन?
एकदमै एकदमै जरुरी। यो त अहिले अघि हजुरले भन्नुभयो नि, अबको यो सिकाइले पनि के भयो भने जे जति विगतमा र भयो र अहिले पनि केही संस्थाहरू अझै पनि कठिनमा छन्, अब सुधार्नुपर्छ होइन यसले गर्दाखेरि।
भयो। हो।
र सबभन्दा सेयर सदस्य पनि बन्दाखेरि कुन संस्थामा सेयर सदस्य बन्ने त, त्यसको जगेडा कोष कति छ होइन?
जस्तै हो, त्यो आम दर्शकले सहकारीमा सदस्य बन्दै गर्दाखेरि जस्तै विभिन्न खास त सहकारीको उद्देश्य त ग्रासरुट लेभलका मान्छेहरूलाई ल्याएर जीवनस्तर उकास्ने नै हो होइन, तर विभिन्न स्वार्थले खोलिएका सहकारीहरू पनि छन्।
हो हो,
तर कुनै एउटा सदस्यले सहकारीको छनौट चाहिँ कसरी गर्ने त आफू सदस्य बन्नको लागि?
त्यो चाहिँ एकदमै महत्त्वपूर्ण। अहिले हजुरले भनिराख्दाखेरि सबभन्दा त अब सदस्यले होइन सेयर सदस्य बनिराख्दाखेरि पहिला त त्यो संस्थाको बारेमा एकदमै बुझ्न जरुरी छ होइन।
जस्तै अघि हजुरले भन्नुभयो नि, जस्तै काठमाडौँको कुनै सहकारी बुटवलमा आएर ब्रान्च खोल्यो, अफिस राम्रो छ, ब्याजदर राम्रो छ भने त्यहाँ सहकारीमा सदस्य बन्न जाने कि नजाने?
संस्था ब्याज धेरै ब्याज हो, त्यो बेलामा के भने एकदमै चनाखो हुन जरुरी छ। सबभन्दा त सञ्चालकको कुरा गरौँ मैले। कुनै पनि संस्था सञ्चालन गर्नको लागि त सञ्चालक समिति एकदमै महत्त्वपूर्ण जवाबदेही हो, नेतृत्व लिने व्यक्तित्वहरू होइन, अभिभावकहरू, त्यहाँको सहकारीको जुन छ नि होइन पुँजीलाई संरक्षित गर्ने, सुरक्षित पार्ने, डुब्न नदिने होइन, जवाबदेहिता त्यो हो भने सबभन्दा पहिला त सेयर सदस्यले सञ्चालक कहाँ कहाँका छन् त क्लियर एकदमै महत्त्वपूर्ण, स्थानीय हुन् कि होइनन्, ती सञ्चालकहरूको छवि कस्तो छ होइन, उनीहरू त्यो समुदायमा के छ त होइन भनेर बुझ्न जरुरी, सञ्चालकको बारेमा बुझ्न जरुरी।
हो। अभिभावक नै। हो, हो। त्यो महत्त्वपूर्ण हुन्छ है।
अर्को कुरा, अर्को चलाउने के त व्यवस्थापन पक्षले कर्मचारी होइन, तपाईँको सिओदेखि लिएर अरू कर्मचारी भनेपछि उहाँहरू पनि स्थानीय हो कि होइन, जवाबदेहिता कतिको छ, व्यक्तित्व कस्तो छ होइन, काम गराइ के छ, दुईटा पाटो भयो होइन। अब लेखा सुपरिवेक्षण समिति पनि भइहाल्यो, मैले त्यसैभित्र भने। त्यो बुझ्न जरुरी छ भने संस्था के त भने वैधानिक रूपमा दर्ता भएको हो कि होइन, कति वर्षबाट भएको छ, अनि त्यसका वित्तीय सूचक सबभन्दा हेर्नुपर्ने वित्तीय सूचक। अब अहिले नेपाल सरकारले पनि त अब 5-7 गतेभित्र त प्रत्येक प्रतिवेदन त पारदर्शिता गर भन्छ नि त, प्रत्येक सहकारीहरूको वेबसाइटमा राख, फेसबुकमा राख, आफ्ना सदस्यहरूलाई जानकारी देऊ होइन भनेर भनेकै छ। अब को को मिसमा आबद्ध हौ, रिपोर्टिङ समयमा गर भनेको छ भने त्यसका वित्तीय सूचकहरू कस्तो छ त, कुल पुँजी कस्तो छ, सेयर कस्तो छ, अनुपात मिलेको छ कि छैन।
हजुर।
अब त्यति विश्लेषण गर्ने त सेयर सदस्यहरूमा गाह्रो होला, तापनि यसको जगेडा कोष कस्तो छ हैन, तपाईँको सबै बाँडफाँड गरेको छ, संस्थागत पुँजी जगेडा कोष जुन संस्थालाई बचाइराख्नुपर्ने जगेडा कोष एकदमै न्यून छ हैन। भाका नागेको ऋण हजुरको 5% भन्दा कम हुनुपर्ने एकदमै बढी छ, तरलताहरू त्यसको राम्ररी हैन सन्तुलित रूपमा राखेको छैन, मेन्टेन गरेको छैन, एकदमै तरलता कम छ र त्यो कुराहरू बुझेर मात्र सदस्य हुनुपर्छ।
हजुर।
अब मैले अहिले हजुरलाई भन्नुपर्दा जुन अब नेप्सुन पनि भन्छ यसको हैन, नेपाल केन्द्रीय बचत तथा ऋण सहकारी सङ्घले पनि यो अभिभावक संस्था हो, योसँग लगभग 4700 नेपालको सहकारीहरू आबद्ध छन्।
हजुर।
अब मैले यो आफ्नो एउटा सहकारी प्रारम्भिक सहकारीको एउटा राम्रो सिकाइले त्यहाँ केन्द्रीय सञ्चालकमा पनि अवसर पाएँ हैन। म निर्वाचनमै लडेरै अब यत्रो 7वटा प्रदेश नेपालभरिकै सहकारी अभियन्ताहरूले भोटिङ गरेर सञ्चालकमा गएको हैन। अब त्यो सहकारीले पनि के त भने अब जस्तै अभिभावक सङ्घले पनि यही हो हेर्ने, वित्तीय सूचकहरू कस्तो छ, आफ्ना सदस्यहरूलाई विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। अब अहिले केन्द्रीय बचत तथा ऋण सहकारी सङ्घले पनि अब जस्तै एउटा दुईटा पाटो छ, स्तरीकरण कार्यक्रम, त्यो जानकारी दिनुपर्छ मैले, किन यो मिडियाबाट धेरैजना सहकारीहरू खास गरी बचत तथा ऋण सहकारीहरू आबद्ध र अन्य सहकारीले पनि हेरिराख्नु भएको हुन्छ।
हो।
त्यसमा चाहिँ हामीले कस्तो भने स्तरीकरण कार्यक्रम भनिसकेपछि नेप्सुनले पनि अहिले सञ्चालन गरेको छ नेतृत्व विकास होइन।
खास कस्तो हो त्यो पनि बताइदिनु है स्तरीकरण।
अब त्यसमा नेतृत्व विकासका थुप्रै अब सञ्चालकको, लेखा सुपरिवेक्षण समितिको, व्यवस्थापन पक्षको, कर्मचारीको एउटा क्षमता अभिवृद्धि तालिम त कन्टिन्यू निरन्तर गरिरहेछ। अब स्तरीकरण कार्यक्रममा पनि जस्तै कप्स भन्छ, यो सुपरिवेक्षण होइन, जोखिम सुपरिवेक्षण एउटा कार्यक्रमै छ। तपाईँको सहकारीहरूका सूचकहरू त्यहाँ हाल्यो भने यो कतिको होइन तपाईँको जोखिममा छ त होइन, रातोमा छ कि हरियोमा छ कि पहेँलोमा, हरियोमा जानु पर्यो नि।
ए हजुर हजुर।
यसको सूचकहरू त ग्रिन होइन, स्वस्थ हुनु पर्यो। जसरी हामी जचाउँदाखेरि के त मान्छे स्वस्थ छ भने डक्टरकोमा जान्छौँ, त्यस्तै गरेर सहकारीहरूको पनि वित्तीय सूचकहरू हेर्ने, पल्स त्यसको इन्डिकेटरहरू हेर्ने छ सूचकहरू, त्यसलाई पनि हेरेर कार्यक्रमहरू चलिरहेको कप्स भन्छ। त्यस्तै प्रोबेसन भन्छ। अर्को अन्तर्राष्ट्रिय स्तरमा पनि दक्षिण एसियाको एक्सेस भन्छ कि एक्सेस। अब कहिलेकाहीँ तपाईँहरूले सुन्नुभएको हुन्छ नि, एक्सेस सिल्भर अवार्ड पायो होइन, जस्तै जनोत्थानले यो वर्ष पायो।
हजुर हजुर हो हो हो।
अब नेप्सुनसँग आबद्ध 76वटा संस्था चाहिँ एक्सेसमा गएका छन्, वर्षभरि त्यो सूचकमा काम गर्छन् होइन। तपाईँको 88वटा सूचक, त्यो भित्रका सुशासनका सूचक, सञ्चालकको सूचक, सेयर सदस्यलाई वृद्धिदेखि लिएर सेवा पनि दिएको छ कि छैन होइन, यसको अब जुन एमआइएस सिस्टम खाता राख्ने प्रणालीहरू चुस्त दुस्त छ कि छैन, आन्तरिक लेखा परीक्षण कस्तो छ, बाह्य लेखा परीक्षणमा पनि अहिले एनएफआरएस भनेर होइन एउटा उच्च भनौँ न लेखा प्रविधिबाट उनीहरूले अडिट गरेको छ कि छैन, थुप्रै सूचकहरू छ कि।
हजुर।
त्यो सूचक पार गरिसकेपछि बल्ल एक्सेस पाउने, त्यो नेपालले मात्रै हेरेर हुँदैन, नेपालको पनि अडिट हुन्छ, दक्षिण एसियाबाट पनि आएर उनीहरूले अनुगमन, मूल्याङ्कन र अडिट गरेर बल्ल तिमीहरूले ब्रोन्ज पायो कि एक्सेस होइन, सिल्भर पायो कि गोल्ड पायो कि भनेर अनि अवार्डेड गर्छ। अहिले नेपालबाट हेर्नुभयो भने अहिले जनोत्थान मात्र एउटा संस्थाले यो वर्ष एक्सेस सिल्भरै पाएको छ होइन।
पाएको थियो। हजुर हजुर।
त्यो भएर स्तरीकरण कार्यक्रममा आबद्ध गर्दै जाने। फेरि अहिले आएर जुन सहकारी ऐन 2074 को अब यो प्राधिकरणले पनि अहिले थुप्रै राष्ट्र ब्याङ्कले प्राधिकरणले निर्देशनहरू जारी गरेको छ। अब सङ्घहरूलाई पनि होइन केही कुराहरू अलिकता विवादास्पद के दिने के नदिने होइन, अलिकता अब यो जस्तै कारोबारको हिसाबले जुन बचत ऋण सङ्घहरूले गरिराखेको थियो, अब यो 2 वर्षभित्रको कुराहरू म्यान्डेट दिइरहेछ, त्यसलाई पनि पैरवी भइरहेछ होइन। अब यो सबै भइराख्दाखेरि अब भनौँ न नेपाल केन्द्रीय बचत तथा ऋण सहकारी सङ्घले एउटा त पोलिसीगत नीतिगत रूपमा पैरवी पनि सरकारसँग गरिराखेकै हुन्छ, आफ्नो प्रारम्भिक सहकारीहरूको भनौँ न होइन हक हितको लागि कुन खालको ऐन भए जरुरी हुन्छ, कस्तो खालको होइन नीति बनाउनु पर्छ भनेर।
हजुर।
अब हामीले त यो बचत तथा ऋण सहकारी सङ्घको छुट्टै वित्तीय ऐन पनि जरुरी छ अब नेपालमा भनेर एक खालको हामीले पैरवी पनि गरिरहेछौँ।
उम्,
किनभने सबै अहिले चारैवटा प्रकृतिको बहुउद्देश्य कृषि, हजुरको बचत तथा ऋण, आखिर सबैले फेरि के त भने गर्ने बचत तथा ऋण नै, आफ्नो मुख्य जे उद्देश्य छ त्यसमा कम काम भएर पनि यो समस्या आएको हो कि होइन।
उम्, हो, हो। उम्, उम्,
त्यो कुराहरूलाई पनि हेरेर अब अहिले अनुगमनको पाटो बढी गर्नुपर्छ अभिभावक सङ्घले भनेर अहिले नेप्सुनले पनि स्क्यान भनेर एउटा नयाँ कार्यक्रमसँग पनि अहिले हामीले आबद्धता गरिरहेछौँ।
उम्, उम्,
त्यो स्क्यानमा जो प्रारम्भिक संस्थाहरू आबद्ध हुनुहुन्छ उहाँहरूको सबै कुराहरू डेली मोनिटरिङको कुरा, नियमित अनुगमन, निरीक्षण, सूचकहरू, फिडब्याक दिने कुराहरू, अब यो अनसाइट मोनिटरिङ भन्छ होइन, तपाईँको त्यहाँ बसेर रिपोर्टबाट पनि मोनिटरिङ गर्न सकिन्छ होइन।
उम्,
तपाईँको अफसाइट मोनिटरिङ भनेको त्यहाँबाट गर्ने, अनसाइट फिजिकल्ली पनि अब आएरै भौतिक पनि हेरेर अनुगमन गर्ने, जे होस् त्यो संस्थाहरूको जिम्मा एउटा भनौँ न सुरक्षित पार्नको लागि जिम्मा लिएर एउटा चुस्त दुस्त सुशासनयुक्त होइन सहकारी बनाउन यो स्तरीकरण कार्यक्रम पनि नेप्सुनबाट सञ्चालन भइराखेको छ।
उम्, उम्, उम्। जस्तै अब सहकारीहरू त धेरै छ नि त, धन्नै 32,000 भन्नुभयो होइन, अनि सबै सहकारीहरूसम्म पुग्न सक्छ त यसरी?
हो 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 नै त्यसरी यस्तो छ हजुरले 31,000 भन्दा बढी त सबै प्रकृतिको सहकारी भनेको मैले होइन, बचत तथा ऋण सहकारी अब संस्थाहरू त लगभग 10,000बाट अलिकता माथि छ, तर अब नेप्सुनसँग लगभग 4,700 आबद्ध नै छ।
सबै? ए हजुर, हजुर। उम्,
र अब त्यो भित्र पनि जुन संस्थाले हामी चाहिँ यो स्तरीकरण कार्यक्रमको महसुस गरेर हामी हाम्रो संस्थालाई चाहिँ एकदमै ढुक्कसँग चलाउन सुरक्षित पार्छौँ होइन, तरलता मेन्टेनदेखि लिएर यसको कुनै पनि जोखिम नआउने सुशासनयुक्त बनाउँछौँ भन्नेले त्यो कार्यक्रमसँग आबद्ध हुनुहुन्छ होइन।
उम्, उम्, हजुर। उम्,
अब उहाँहरूसँग हामी काम गरिराखेको छौँ त्यो पाटोमा।
उम्,
अहिले अब बढ्दै हुनुहुन्छ सङ्ख्याहरू स्क्यान कार्यक्रममा, एक्सेस, प्रोबेसन होइन, कप्स, त्यो पाटो छन् होइन अभिभावक सङ्घले।
उम्, उम्,
र अर्को भनेको फेरि के त एउटा हजुरहरूले सुनि पनि राख्नु भयो होला, स्थिरीकरण कोष भन्छ कि।
हजुर, अँ।
म पहिला पनि यो नेप्सुनबाट अब स्थिरीकरण कोष जनउत्थानबाटै प्रतिनिधित्व गरेर पूर्व सञ्चालक पनि हुँ, अहिले त छैन।
उम्, उम्,
त्यो स्थिरीकरण कोष भनेको पनि कस्तो भने जस्तै अघि हामीले प्रारम्भिक संस्थाको जगेडा कोष भन्यौँ नि, त्यस्तै गरी यो एउटा अभियानको साझा अभियानको सुरक्षाको कवच भन्छ कि यो कोष चाहिँ।
उम्, हजुर। उम्,
अब यो कोष पनि के भने अब यसमा नेपाल सरकारको पनि अब विभिन्न होइन तपाईँको अब त्यहाँ भएका अब जस्तै सहकारी विभाग, मन्त्रालय अबदेखि लिएर होइन अब सहकारी ब्याङ्कदेखि लिएर महासङ्घ सबैको प्रतिनिधि र यसको नेप्सुनको अध्यक्ष चाहिँ यसको अध्यक्ष हुन्छ स्थिरीकरण कोषको।
उम्, ए ए हजुर।
त्यो कोष भनेको पनि कस्तो भने अब त्यहाँ सहकारीहरूले नै त्यहाँ आबद्धता हुन्छन्, योगदान दिन्छन्।
उम्,
अब लगभग भनौँ न अहिले त 33 करोडभन्दा बढी भइसकेको छ। अब त्यो कोष भनेको के त बचत संरक्षण जस्तो, अब मानौ तरलता एउटा सहकारीलाई तरलताको अभाव भयो, अब स्थिरीकरण कोषमा योगदान दिएको छ भने त्यो तरलताको अभाव हुँदा तरलता सापट्टि त्यसले तुरुन्तै सुरक्षा दिन्छ कि।
उम्, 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 ए ए हजुर, हजुर।
भनाइको मतलब हामीले जस्तै गाडी चलिराखेको छ, हजुरले गाडीको पछाडि एउटा स्पेयर टायर हुन्छ नि, पङ्चर भयो भने तुरुन्तै हामी फिट गर्छौँ नि।
उम्, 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 हो। उम्, उम्,
त्यस्तै संस्थामा कुनै समस्या आयो भने स्थिरीकरण कोषले सुरक्षा एउटा जगेडा कोष जस्तै यसले सपोर्ट गर्छ।
उम्, उम्।
जस्तै
त्यसको लागि चाहिँ पहिला सहकारीहरू यसमा आबद्ध हुनु पर्यो।
यसमा आबद्ध हुनुपर्छ। अब त्यो सहकारी
यो आफै आबद्ध हुन्छु भनेर आउनु पर्यो कि तपाईँहरू नै जानुहुन्छ, के हुन्छ?
अब यसले त किनभने सहकारी ऐनले त अब यसमा स्वेच्छाले आबद्ध हुनुपर्छ भनिरहेछ, तर अब यसलाई ऐन पनि संशोधन गरेर यसलाई अनिवार्य गर्नु बना छैन, अनिवार्य गर्नुपर्छ भनेर हामीले पैरवी गरिरहेछौँ।
उम्, जस्तै अनिवार्य जस्तो बना सकेन अहिलेसम्म।
किनभने यो त बचत सुरक्षण गर्ने, भोलि त तपाईँको बचत फिर्ता गर्ने कुराहरू, तरलता मेन्टेन गर्ने कुराहरू जुन छ नि, यो त कस्तो भने एउटा सुरक्षाको होइन प्रत्याभूति दिने कवच जस्तै हो।
हजुर, हो नि। उम्, उम्, कवच जस्तो नै भयो। हजुर।
अब यो त एकदमै जरुरी छ नेपालमा भनेर अब जस्तै बिचमा कुनै कुनै सहकारीले तरलता अभाव हुँदा 6 महिना त यसले के त निर्ब्याजी रूपमै सपोर्ट गरेको, मानौ अब यसले 10 गुणासम्म सपोर्ट गर्न सक्छ कि तपाईँले योगदान गरेको रकमको 10 गुणासम्म कार्यविधिमा यसले सपोर्ट गर्न सक्छ होइन।
उम्, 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 उम्,
मानौ तपाईँले 1 करोड गर्नु भएको छ भने यसले 10 करोडसम्म तपाईँको सपोर्ट गर्न सक्छ तरलता सापट्टि, पछि फेरि आफ्नो मेन्टेन भयो भने फिर्ता दिने होइन।
हजुर। उम्, उम्,
कुनै संस्था एकदमै समस्यामा पर्यो, पुनर्सञ्चालनको लागि पनि यसले सहयोग गर्छ।
उम्, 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 उम्,
त्यसकारण यो अहिले स्थिरीकरण कोषको महत्त्व पनि बुझाउन जरुरी छ होइन।
उम्,
यो के हो स्थिरीकरण कोष भन्ने पनि हुन्छ। अब यो सहकारी ऐन 2074 ले दिएकै प्रावधान अनुसार होइन, यसको बनेका अब भनौँ न कार्यविधिहरू नीतिहरू बनेर अगाडि बढिसकेको छ।
उम्, उम्,
त्यसकारण अब जति हामी यहाँ भनौँ न सहकारीहरू छौँ, बचत तथा ऋण सहकारी सङ्घहरूको संस्थाहरू खास अरूले हुँदैन, बचत तथा ऋण सहकारी संस्थाहरूले यसमा योगदान दिन सक्नुहुन्छ।
उम्,
तपाईँहरू पनि होइन आबद्ध भयो भने राम्रो हुन्छ।
हजुर। अ,
सुरक्षा यदि हामी आफ्नो संस्थालाई राम्रोसँग चलाउने हो भने यस्तो कार्यक्रमहरू, स्थिरीकरण कोष, स्तरीकरण कार्यक्रम, क्षमता अभिवृद्धि तालिमहरू यस्तोमा लगानी गर्नु भनेको खर्च होइन कि यो त संस्थालाई कसरी सुरक्षित पार्ने भन्ने पनि हो त्यो।
उम्, उम्, उम्। अनि जस्तै यसै सन्दर्भमा रहेर होइन, सहकारीलाई सुरक्षित व्यवस्थित तरिकाले सञ्चालन गर्नको लागि राज्यले बनाएका पोलिसीहरू, नीतिगत रूपमा केही चुनौतीहरू त्यस्ता केही पाउनु भएको छ यहाँले?
अब यसमा त एकदमै चुनौती छ नि। अहिले पछिल्लो चरणमा आएर त कस्तो भने अब हजुरले यो अब सुनियमन अघि हामी भन्यौँ नि होइन, जुन रूपले सही तरिकाले सहकारीहरू जुन मुख्य उद्देश्य जे राखेर गरेको थियो होइन, यसको लगानीका कुराहरू पछिल्लो चरणमा के भयो त अघि भन्नुभयो नि, लगानी जुन अब केही पनि विश्लेषण नगरेर जहाँ पाए त्यहीँ लगानी गर्ने, सदस्यभन्दा होइन बाहिर लगानी गर्ने, हाउसिङमा अब कता कता होइन जग्गा, यस्तो धेरै कुराहरू कठिन अवस्था आयो नि।
उम्, उम्, उम्। लगानी गर्ने, व्यावसायिक बनाउने। हजुर। उम्,
त्यो त एउटा आफ्नो संस्थाको उद्देश्यभन्दा फरक तरिकाले काम गर्दाखेरि समस्या आएको कुराहरू होइन।
उम्, उम्,
अब सेयर सदस्यलाई लगानी गर्दा पनि अलिकता विश्लेषण गरेर के का लागि लगानी हो, अलि उत्पादनमूलक क्षेत्र व्यवसायमा लगानी गर्यो भने त तिर्न सक्छन् होइन, तर कहाँ लगानी गर्यौँ त्यो कुराहरू पनि केही कुराहरू कमी रह्यो।
उम्, उम्,
र पछि त्यो यो हुँदाहुँदै यसको के भयो त भने असर अब अहिले त हामी सो नियमन भन्दाखेरि पनि अब हामीले नै भन्यौँ कि अब हामीलाई नियमन गर सरकारले होइन, अब सहकारीले सकेन भनेर अहिले त हामी के त भने अब यो नियमन होइन, सहकारी नियमन प्राधिकरण अहिले सेकेन्ड टायर इन्स्टिट्युसनको रूपमा आएको छ होइन।
उम्, उम्, हजुर। सकेन। उम्, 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 उम्,
अब उसले आफ्नै कार्यविधिहरू अहिले सबै बनाएर अब बिचबिचमा अब रजिस्ट्रेसनको लागि पनि त्यहाँ आबद्ध हुने कुराहरू अब धेरै अगाडि बढेको छ पहिलाको भन्दा होइन।
उम्,
अब सहकारी विभागले पनि जुन नियमन गर्नु पर्थ्यो प्रदेशमा, अब पालिकाहरूले आफ्ना पालिकाभित्रको सहकारीहरूलाई नियमन गर्ने त सबै अधिकार छ नि।
उम्, हजुर। उम्, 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 उम्,
अब त्यसकारण ऐनमा भएको कुराहरूलाई कति त कार्यान्वयन पनि नभएको, कति चाहिँ अब अझै पनि हामीले के त भने सहकारी ऐन धेरै कुराहरूमा अब अलिकता अझै पनि हामीले वकालत गरेर परिवर्तन गर्नुपर्छ।
उम्, उम्,
अहिले त अब राष्ट्र ब्याङ्कले पनि सहकारीलाई नै कडाइ गर्ने भनेर होइन सूचनाहरू, यसका अब मार्गनिर्देशनहरू, अब यसका भनौँ न धेरै मापदण्डहरू यो हुनुपर्छ भनेर आइसकेको छ।
उम्,
अब सहकारी नियमन प्राधिकरणको पनि आइसकेको छ भनेपछि अब यो धेरै सहकारीलाई अहिले के भएको छ त अब कसरी जाने त होइन, कसरी रजिस्ट्रेसन हुने, एउटा त्यो खालको एउटा होइन अन्यलता सिर्जना भएको छ।
उम्, हजुर। उम्, अन्यलता छ। उम्, उम्,
त्यसकारणले अब मलाई लाग्छ यसमा सहकारी ऐनको परिमार्जनको लागि पनि केही ड्राफ्टहरू सुझावहरू पनि मागिराखेको छ। अब हामी अभिभावक सङ्घ होइन, केन्द्रीय बचत सङ्घले पनि यसलाई दिएको छ, प्रदेश बचत सङ्घले पनि यसलाई वकालत गरिराखेको छ, जिल्ला बचत सङ्घले पनि वकालत गरिराखेको छ।
उम्,
जुन मुख्य कारोबार गर्ने बचत तथा ऋण सहकारीहरूको अनुभव कठिनाइलाई लिएर पैरवीहरू चाहिँ गरिराखेको छ। यसमा धेरै परिवर्तन पनि आवश्यक छ।
हजुर।
हजुर,
अनि हजुरले अब केन्द्रमा बसेर काम गरिरहँदाखेरि होइन, अनि सङ्घ, प्रदेश र स्थानीय तहका केही नीतिगत कुराहरू बाजिएको हुनाले पनि सहकारीको सही ढङ्गले सञ्चालन नभएको हो कि जस्तो केही लाग्छ?
नै एकदमै हो। यसमा त अब के भने अब जस्तै कतिपय कुराहरू अब सहकारीको जुन होइन ऐन अनुसार हेर्दाखेरि पनि सङ्घको भयो, अब प्रदेशको फेरि कार्यक्षेत्रमा पर्ने सहकारीहरूको छुट्टै अब प्रतिवेदनका मापदण्डहरू, अनुगमनका नियमनका कुराहरू छन् होइन।
उम्, उम्, उम्,
अब पालिकामा भएका सहकारीको कार्यक्षेत्र फेरि तोकिदिएको छ पालिकाभित्रको वडाको होइन।
उम्, उम्, हजुर।
त्यसले गर्दाखेरि अब त्यहाँ जुनसँग अब जवाबदेहिता जहाँ रिपोर्टिङ गर्ने कुराहरूमा पनि अब धेरै कुराहरू त्यो भित्रकोलाई अलिकता रेखदेख गर्ने, नियमन गर्ने कुराहरूमा ग्याप नै छ होइन।
उम्, उम्,
अलिअलि त अब सुरुवात भए पनि नियमन चाहिँ राम्ररी नभएकै हो विगतमा। र त्यसको साथसाथै अब अहिले प्रदेश बचत तथा ऋण सहकारी सङ्घ, जिल्ला बचत तथा ऋण सहकारी सङ्घ, केन्द्रीय बचत तथा ऋण सहकारी सङ्घले पनि आफूसँग आबद्ध भएका अब भनौँ न सदस्य संस्थाहरूको क्षमता अभिवृद्धि गर्दै अब कसरी सुरक्षित पार्न सकिन्छ भनेर लागिराखेको नै छ होइन। यसमा अनुगमनको पाटो त्यो पाटो पनि जान्छ भने अब सरकारबाट पनि जुन सङ्घ प्रदेश होइन स्थानीय सरकारले पनि अझै नेतृत्व विकासका तालिमहरू, किनभने सञ्चालकको कुरा आइरहेछ नि अहिले।
हजुर।
हामीले पनि उठाएको कुरा के भने सञ्चालकमा जाँदाखेरि पनि फिट एन्ड प्रोपर टेस्ट भन्छ कि अहिले। फिट एन्ड प्रोपर टेस्ट भनेको कस्तो भने सञ्चालक हुनका लागि पनि मापदण्डहरू चाहिन्छ होइन।
हो, हो।
धेरै कुरा त्योसँग सूचकैहरू छ होइन। त्यसको अब शैक्षिक योग्यताका कुराहरू, नेतृत्व सिपका कुराहरूदेखि लिएर सहकारीमा कहिलेदेखि आबद्धताका कुरा, सुशासनलाई होइन एउटा भनौँ न नैतिक चरित्रका कुराहरू, धेरै कुरा स्वघोषणा गर्ने कुराहरू पनि छ होइन।
हो, हजुर।
त्यो कुरालाई लिएर अब सञ्चालकको चयन गर्ने कुराहरूमा पनि केही अब परिमार्जन भएर अगाडि बढेको छ अब नेपालको सहकारी अभियानले होइन। किन यो सुदृढीकरण जरुरी भयो कि पहिलाको अब जुन यो समस्याहरू आयो अब कसरी राम्रो बनाउने त भनेर नदोहोऱ्याउनु भनेर एउटा त्यो पाटो छ।
हजुर। हो, त्यस्ता समस्या नदोहोरिउन् भन्नको लागि। जस्तै हजुर सहकारीमा लामो समयदेखि काम गरिराख्नु भएको छ होइन, सहकारी भनेकै अब मान्छेको जीवनस्तर उकास्ने, थोरै थोरै पैसा बचत गरेर होइन भन्नुभयो। अनि हजुर सहकारीमा आबद्ध भइरहँदाखेरि सहकारीमा आबद्ध भएका सदस्यहरूको जीवनस्तर कतिको परिवर्तन भएको यहाँले महसुस गर्नुभएको छ?
यसमा के छ भने अब मुख्य उद्देश्य नै होइन यो अब आर्थिक सशक्तिकरण सबलीकरणलाई केन्द्रित गरे हुनाले अब धेरैजसो हामीले काम गर्ने ग्रामीण समुदायमा अब सेयर सदस्यहरूको जीवनस्तर हेर्दाखेरि अब थुप्रै व्यवसायमा उहाँहरूले होइन सानो सानो कर्जाहरू लिएर पनि अब मैले कुरा गर्दा अब महिलाहरू पुरुषहरूले पनि अब ठुल्ठुलो व्यवसाय पनि गर्नुभएको छ, तर महिलाहरूको पनि हेर्दाखेरि अब जस्तै हामीले अब यहीँ पनि हेर्न सक्छौँ, सुपौली गाउँ छ कि एउटा होइन यो तिलोत्तमाको, अब त्यहाँ मह उत्पादन होइन गरेर जीवनस्तर एकदमै राम्रो गरेको, अब त्यस्तै गरी बाख्रा पालन, बङ्गुर पालन होइन, अब भनौँ न गाई भैँसी पालन गरेर दुधको उत्पादन गरेको, कृषिमा लगानी गरेर पनि थुप्रै अब कृषि अब तरकारीहरू खेतीहरू उब्जनी गरेको र साथसाथै अब सानसाना किराना पसलहरू राख्ने, व्यवसाय गर्ने।
हजुर।
अब अघि मैले भन्दा यो सहकारीको जस्तै अब लुम्बिनी विशेष दुध त उत्पादन भयो, कहाँ बेच्ने त आउटलेट त होइन, त्यहाँ त महिलाहरूले पसल खोलेर मजाले डेरीहरू उत्पादन डेरीबाट बिक्री गरिराख्नु भएको छ होइन।
हो।
पुरुष साथीहरूले पनि आफ्नै किराना पसलमा र छुट्टै पनि डेरी मार्टहरू खोलेर सञ्चालन गर्नुभएको छ होइन। त्यसकारणले धेरै जीवनको जुन छ नि पहिला र भनौँ आबद्ध नहुँदा र आबद्ध भइसकेपछि पनि अब कर्जाहरू लिएर उहाँहरूले लगानी गरेर उत्पादन गरेर आफ्नो आत्मनिर्भर हुने, आफ्नो भनौँ न जीविकोपार्जनका सबै क्रियाकलापहरू अब घर परिवार शिक्षामा पनि बालबच्चाहरू पढाउनेदेखि लिएर गरेको धेरै छ।
हजुर।
एकदमै विपन्न वर्गका पनि भनौँ न परिवारहरू आबद्ध भएर त्योबाट धेरै नै लाभ लिएको छ। एकदमै प्रत्यक्ष हामीले अनुभूति नै गरेको, अब हेरिरहेको होइन, राम्रा सफलताका कथाहरू भन्छौँ हामी, खुसी पनि लाग्छ कि त्यो देख्दाखेरि वास्तवमा पहिला यस्तो थियो अहिले यस्तो भयो भनेर धेरै राम्रा सफलताका कथाहरू पनि छ।
हजुर। अनि अझै त्यस्ता मान्छेहरूलाई सहकारीसम्म नपुर्याउन सकेको अवस्था पनि छ कि कतै? कोही मानिसहरू सहकारीको पहुँचभन्दा बाहिर पो छन् कि?
कतिपय छन् पहुँचबाट अलिकता टाढा भनेको कस्तो लाग्छ भने मलाई अलि भनौँ न अब जस्तै बुटोलको अलि सुकुम्बासी होइन क्षेत्र जहाँ चाहिँ अब अझै पनि त्यहाँ पहुँच बढाउनु पर्ने छ होइन। अब धेरै सहकारीहरूले कार्यक्षेत्र अब काहीँ काहीँ कस्तो छ भने सहकारीको पनि अब केही लिएर काम गरौँ भन्दा पनि कठिनाइहरू अब यो जुन सहकारीहरूले गरेको जुन भनौँ न एउटा जुन अहिले बदमासीको कारणले अरूलाई पनि अब अलिक कडा कडा नियमहरू गर्दाखेरि कहिलेकाहीँ के त अब जस्तै कर्जा लिँदाखेरि कसैको धितो नै छैन उदाहरणको लागि होइन, धेरै हुन्छन्।
हजुर हजुर। हो, त्यस्तो त धेरै हुन्छन्।
अब पहिला पहिला के थियो त सामूहिक एउटा जमानतमा पनि होइन बिना धितो पनि अब थोरै 1 लाख अब भनौँ न 1.5 लाख 2 लाख 3 लाखसम्म लिएर गरिरहेको थिएँ।
हो हो।
अहिले पनि अब केही त सामूहिक जमानतमा अब लिएको, तर त्यो जोखिम बढी हुन्छ भनेर धितो राखेर लिनेलाई त धितो नभएकोलाई त कठिनाइहरू छ होइन।
हो हो।
कतिपय अब अझै पनि सहकारीको महत्त्व नबुझिकन अब यो सहकारीको जुन खालको अहिले एकदमै भनौँ न केही सहकारीले गर्दाखेरि जुन अरूलाई पनि भयभीत बनाएको छ नि, विश्वास गुमेको अवस्था छ, त्यो बेलामा सहकारीसँग आबद्ध हुने कि नहुने भनेर अलिकता चेतना होइन, साक्षरता, वित्तीय साक्षरताहरू पनि कम भएको कारणले अझै पनि केही छुटेको महसुस भएको छ। तर मलाई लाग्छ अस्तिको तथ्याङ्क हेर्दाखेरि त धेरै नेपालको आबद्धता भएको हामी हेर्न सक्छौँ होइन। अब त्यो मध्ये पनि हेऱ्यौँ भने 56% महिलाको सहभागिता छ सहकारीमा।
सहभागिता छ।
हेर्नु न टोटल तपाईँको मेम्बरमा नेपालकै मानौँ पहिला 75 लाख, हामी 75 लाख भन्थ्यौँ, तर पछि अब 1 करोड अस्तिको तथ्याङ्क देखेछ, त्योमा नि 56% महिलाको सहभागिता भनेको त महिलाहरू त आबद्ध धेरै रहेछन् नि होइन।
हजुर। हो हो।
अब महिलाहरू समूहमा बस्ने, नेतृत्व लिने, सामाजिक काम, फेरि के हो सहकारीको अर्को के छ भने पाटो, अब यसलाई हामीले वास्तवमै रिपोर्टिङ गर्न सकेका छैनौँ कि अहिले दिगो विकास लक्ष्य भनेर हेर्नु त कति 16वटा लक्ष्यका कुराहरू गर्छौँ, 17वटा लक्ष्यका, त्योभित्र पनि गरिबी न्यूनीकरणको होइन मुख्य उद्देश्य, समानताका कुराहरूमा रिपोर्टिङ गर्ने हो भने त सहकारीको कति धेरै ठुलो योगदान छ नि।
हो हो।
कुनै विपद आयो, कोभिड आयो, सहकारीले कति सपोर्ट गर्छ देख्नु भएको छ होइन।
हो हो।
यहीँ पनि हामीले कोभिडमा हेर्नु त कृषकको खेर जाने तरकारी जनउत्थानले 42 लाखको तरकारी बेच्यो नि होइन, त्यो खेर जाने लकडाउनमा होइन। अब त्यस्तै अक्सिजनको कुराहरूदेखि लिएर अब केही पर्यो भने अब विभिन्न सहयोगहरू गर्ने, विद्यालय अक्षय कोष, आमा अक्षय कोष होइन, आमा समूहलाई अक्षय कोष, सशक्तिकरण, सामाजिक उत्तरदायित्व अनुसार पनि कति सामाजिक उत्तरदायित्वको काम त धेरै सहकारीले गरेको छ नि। त्यसमा पनि के त भने त्यहाँका सदस्यहरू के हुन्छ त अब जोडिन्छन् नि, इन्भल्भ हुन्छन् होइन। अनि नेतृत्व विकासको कुराहरू पनि भन्यो भने नेतृत्व विकासमा पनि सहकारीले ठुलो योगदान दिएको छ, चाहे महिलाको चाहे पुरुषको, किन त्यहाँ नेतृत्व विकासको एउटा के त भनौँ न त्यहाँ अभ्यास नै सिक्ने थलो हो। अब मलाई लाग्छ अझ रूपन्देहीमा हेर्ने हो भने त राम्रो राम्रो अब्बल अब्बल सहकारीहरू छन्, नेपालकै सहकारीहरू यहाँ भिजिट आउँछन् कि सिक्नको लागि, सिकाइ केन्द्र पनि हो रूपन्देही थलो होइन। अब यहाँ राम्रो राम्रो सहकारीहरूमा पनि जाने, सिक्ने, लुम्बिनी पनि भिजिट गर्ने। अर्को फेरि कति राम्रो हेर्नु न, सहकारी पर्यटन भन्छौँ न, सहकारी पर्यटककै रूपमा पनि वर्षको मलाई लाग्छ 10-12 हजार त यहाँ सहकारी कर्मीहरू नै आउँछन् होला लुम्बिनी भिजिट गर्न। भनेपछि त यसको अप्रत्यक्ष त पर्यटनमा पनि कत्रो योगदान छ नि त होइन। त्यसकारणले अब यो उत्पादनमूलक क्षेत्रमा जुन लगानीको कुरा छ, अब यसमा सामूहिक मात्र होइन व्यक्तिगत पनि लगानी गरेर आय आर्जन गरेका थुप्रै केस स्टडीहरू छन्। हो यो कुराहरू सञ्चार माध्यममा सहकारीले गरेका राम्रा असल अभ्यासहरू पहिलाको अवस्थाबाट कहाँ पुगे त भन्ने कुराको यो हामीले सफलताका कथाहरू दिन सक्यौँ भने ठुलो परिवर्तन देखिन्छ।
हजुर।
अब मैले हजुरलाई अनुभव बताउँदा त योभन्दा अगाडि अब सहकारीहरू खत्तमै भए भनेर होइन, जुन संसदीय छानबिन समितिले थुप्रै सुनाइ गर्यो नि होइन, ठगेको सहकारीहरू खत्तम भएको सहकारी भन्दै बोलाउँदै, अनि सहकारी अभियानले एउटा त्यति बेला राम्रो गरेको के भने अब अभिभावक सङ्घ, केन्द्रीय बचत तथा ऋण सहकारी सङ्घ लगायत अब अरू महासङ्घ धेरै सहकारीहरूले पनि एउटा यो संसदीय छानबिन समितिमा खत्तमै भए सबै छ भन्ने त एउटा पाटो भयो, भोलि त नीति निर्माण गर्दा खत्तमै भयो भन्ने गए पनि सहकारी धरापमा पर्छ।
हजुर। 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 हो।
नेपालको एकदमै राम्रो काम गर्ने सहकारीको पनि तपाईँहरूले सुन्नुपर्छ होइन, राम्रा परिवर्तनहरूलाई दस्तावेज गर्नुपर्छ भनेर त्यति बेला अब कृषिको 30-35वटा छुट्टै, बचत तथा ऋणको 30-35वटा नेपालभरिका एकदम सिलेक्टेड संस्थाहरू गएर सिंहदरबारभित्र नै लामो तपाईँको संसदीय छानबिन समितिलाई पनि एउटा सुनाइमा राम्रा काम गर्ने यो आवश्यक छ भनेर महिला सहकारी नेतृत्व लिने महिला नेतृत्वहरू पनि हैन गएर एउटा त्यसरी पनि आफ्नो कुराहरू राखेको अनुभव छ कि।
उम्, उम्, हजुर।
त्यसकारणले के भने राम्रो काम गर्यो भने सहकारीले एकदमै आफ्नो उद्देश्य अनुरूप समुदायसँग जोडिएर सेयर सदस्य नै पहिलो प्राथमिकतामा केन्द्रबिन्दुमा राखेर सुशासनलाई एकदमै पहिलो प्राथमिकता दिएर र गुणस्तरीय सेवा जुन सेवाहरू दिइराखेको छ त्यो चाहिँ एकदमै सबै सेयर सदस्यहरूमा पुग्ने गरी सबैको पहुँच हुने गरी दियो भने त राम्रो काम सहकारीले ठुलो परिवर्तन गर्न सक्छ।
उम्, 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 उम्,
यो चाहिँ मेरो अनुभव पनि हो।
हजुर। हजुर। लामो अनुभव छ हजुरसँग सहकारीको।
हजुर।
सहकारीकै अनुभवमा हजुर करिब 15वटा देशभन्दा बढी घुमिसक्नु भएको छ होइन? विदेशमा सहकारीको महत्त्व अथवा त्यहाँ सञ्चालन हुने तरिका र नेपालमा चाहिँ के भिन्नता पाउनुभयो?
अब त्यो के छ भने हजुरले भने जस्तो अब म धेरै वैदेशिक भनौँ न कुनै गोष्ठीहरू होइन, अब धेरै एक्सपोजर भिजिटहरूमा पनि जाने मौका पाएँ। सहकारी प्लस सामाजिक संस्थाहरूबाट पनि धेरै सहकारीको मैले भन्नै पर्छ। नेपालमा के छ भने हजुरको धेरै अब 31,000 भन्दा बढी सहकारी भन्यौँ नि, अरू देशमा एकदमै यति धेरै सहकारी छैन, कम छ कि सहकारीको सङ्ख्या।
नेपालमा धेरै खुलेका हुन्।
नेपालमा धेरै खुलेको है एउटा सङ्ख्याको कुरा, किन सङ्ख्यात्मक मात्र बढी भयो, गुणात्मक कम भयो कि नेपालमा, एउटा त्यो कुरा।
उम्, उम्,
अर्को कस्तो छ भने सहकारीले उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने भनेर अब हामीले जति नीति ऐन कानुन बनाए पनि त्यो गर्न खोज्दाखेरि एकदमै बाधा अड्चन हामीले यहाँ भोगेकै कुरा।
उम्,
जस्तै उत्पादनमूलक क्षेत्रमा उद्योग खोल लगानी गर सहकारी मिलेर भन्ने, तर त्यो हात बाँधेर पौडी खेले जस्तो कि त्यसले परदेशमा दर्ता गर, त्यहाँ फेरि नयाँ नीति बनाऊ, अनि त्यसपछि आएर फेरि त्यो लगानी कति पर्सेन्ट गर्ने, एकदमै त्यो इनेबलिङ भन्छ नि, काम गर्ने वातावरण एकदमै कम, अप्ठ्यारो कि यो नीतिगत अप्ठ्यारोले ढिलो हुने के काम है यहाँ।
उम्, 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 हजुर। हो, हो। उम्,
अब उता हेर्नुभयो भने मैले जस्तै युरोपको अब स्विजरल्यान्ड, जर्मन, डेनमार्क होइन, अब त्यता पनि जाने मौका पाएँ। र त्यो मात्र होइन, जापानमा पनि अब 2 वर्षभन्दा अगाडि म महिला र सहकारी भन्ने एउटा नेपालकै तर्फबाट कार्यपत्र पनि प्रस्तुत गरेको थिएँ। अब त्यहाँ हामीले त्यो नेतृत्व के महिला नेतृत्वको कुराहरू गर्दाखेरि फेरि कतिपय यहाँ पनि राम्रो छ। जस्तै अब नेतृत्वमा कम्तीमा 33% सुनिश्चितता गर सञ्चालकमा एउटा सुनिश्चित गरेको त्यो फेरि बाहिर छैन, किन समानता बाहिर छ।
उम्, हजुर। उम्,
यहाँ चाहिँ अझै पनि हामी समानतामा लग्नको लागि त्यो अप्नाइराखेका छौँ होइन, त्यो उहाँहरूलाई राम्रो लाग्यो।
उम्,
तर अब जापानमा हेऱ्यो भने कस्तो छ भने सहकारीले धेरैभन्दा धेरै उत्पादनमूलक क्षेत्रमा लगानी गरेको। अब यहाँ जसरी नेपालमा गैर सरकारी संस्थाले काम गर्छ नि, चाइल्ड केयर सेन्टर, ज्येष्ठ नागरिक होइन, स्याहार केन्द्र, अनि अब लागु पदार्थ स्याहार केन्द्र, त्यहाँ कोअपरेटिभले चलाएको छ जापानमा, सहकारीले।
उम्, हजुर। उम्, ए सहकारीहरूले। उम्,
किनकि सहकारीले चलाउँदाखेरि के भने वेलफेयर दिनुपर्छ भन्ने मात्र होइन, सदस्यलाई सेवा लिए बापत होइन केही पैसा पनि उनीहरूले कन्ट्रिब्युट गर्छ, त्यहाँबाट दिगो सञ्चालन हुन्छ भन्ने मोडेल छ।
उम्, उम्, उम्,
जस्तै तपाईँ ठुल्ठुलो मार्टहरू सहकारीले चलाएको छ, तपाईँले लाउने लुगा, हामीले लाउने मेकअपका सामानहरू कोअपरेटिभले उत्पादन गरेको छ होइन।
है, हजुर।
भनेपछि कत्रो धेरै अब थाइल्यान्डमा पनि कोअपरेटिभको धेरै उत्पादनमा लगानी छ, कृषिमा छ, तरकारी फलफुलदेखि लिएर तपाईँको एकदमै समूह समूह बनाएर होइन धेरै लगानी उत्पादनमूलक कृषिमा लगानी, माछामा त्यसरी छ भने अब फिलिपिन्समा धेरै जे होस् भन्नुपर्दाखेरि दुईटा पाटो मुख्य, एउटा उत्पादनमूलक क्षेत्रमा कोअपरेटिभमा लगानी गरेको कुराहरू, अर्को भनेको फेरि के त भने गुणस्तरीय सेवा दिने, कम सङ्ख्या बरु त्यसको चाहिँ होइन एउटा सुशासनयुक्त कसरी चलाउने र सदस्यहरूलाई सेवा कसरी दिने भन्ने राम्रो मोडेलहरू पनि हेर्न सकिन्छ।
भनेपछि उम्, हजुर। लगानी। उम्,
अब त्यो नेपालमा चाहिँ अझै पनि हामीले उत्पादनमूलक क्षेत्रमा लगानी गर्न कम लगानी भएको छ, केही त भएको छ।
कम लगानी भएको छ। हजुर।
अब एउटा भाष्य के छ भने बचत तथा ऋण सहकारी संस्थाले खालि बचत तथा ऋण गर्छ, पैसाको मात्र परिचालन गर्छ भन्ने होइन, तर सदस्य त होइन, जीविकोपार्जन केमा लगानी गर्छ त?
उम्, उम्,
उत्पादनमूलक क्षेत्रमा त सदस्य मार्फत त बचत तथा ऋणले पनि उनीहरूको जीविकोपार्जनदेखि लिएर अब होइन उद्यमशीलतामा त लगानी त व्यवसायमा गरेकै कारणले त जीविकोपार्जन र केही परिवर्तन भएको छ।
हजुर।
तर त्यो सम्मको हाम्रो के त भने अध्ययन छैन कि नेपालमा अध्ययन कोअपरेटिभले के परिवर्तन ल्याए त भनेर अध्ययनहरू अनुसन्धानहरू कम छ। काम राम्रो पनि भएको छ होइन, तर त्यसलाई हामीले दस्तावेज गर्न नसकेको, सरकारलाई बुझाउन नसकेको, राज्यलाई यसको जुन सोच छ नि मानसिकता परिवर्तन गर्न नसकेको, त्यो चाहिँ महसुस भएको छ।
हजुर। प्रचार गर्न नसकेको।
त्यो प्रचार गर्न नसकेको। अर्को भनेको बाहिर भनेको जस्तै तपाईँले बचत गर्यो, बचतको भनौँ न सुरक्षाको ग्यारेन्टी राज्यले गरेको छ नि, यतिसम्म बचत गर्न पाउँछ भनेर जर्मनमा पनि सिलिङ तोकेको छ। तपाईँले त्यो बचत गर्नु वित्तीय संस्थामा गऱ्यो भने एउटा सुरक्षा छ भन्ने छ, नेपालमा त भएन होइन। अब त्यस्तै खालको अब यो स्थिरीकरण कोष अघि मैले भने नि, नेपालमा त बल्ल सुरु भएको छ, तर कोरिया अरू ठाउँमा हेऱ्यो भने त एकदमै यसको कोष राम्रो वृद्धि भएर यसैले नै सुरक्षा दिइराखेको छ सहकारीहरूलाई होइन। त्यस्तो त्यस्तो खालको परिवर्तन पनि हामी अब महसुस गरेर आएर यहाँ पनि अब यो नीतिगत रूपमा परिवर्तन हुनलाई वकालत गरिरहेको, पैरवी गरिरहेको, अभिभावक सङ्घले पनि, प्रारम्भिक संस्थाले पनि, तर त्यो अझै भइ नराखेको, सुनाइ नभएको चाहिँ हामीलाई महसुस हुन्छ।
हजुर। हजुर। कार्यान्वयन। हजुर। हजुर। अब भने हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ। अन्त्यमा जाँदा जाँदै यहाँ धेरै क्षेत्रमा काम गर्नुहुन्छ, सक्रिय हुनुहुन्छ सहकारीको क्षेत्रमा सँगसँगै महिला सशक्तिकरण, उद्यमशीलताका कुरामा पनि यहाँ आबद्ध हुनुहुन्छ होइन। आम दर्शकहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
अब आज जुन हामीले यहाँ छलफल गर्ने होइन, बुटवल टुडे या अनलाइन टिभीमा नम्रताजीले जुन छलफल गऱ्यौँ, धेरै धन्यवाद आभार व्यक्त गर्न चाहेँ। र खास गरी अब यो सहकारीको अहिले जति पनि हामी छलफल गरिराखेको छौँ, अब आम हाम्रो जुन दर्शकहरूले पनि सहकारीको बारेमा अझै बढी बुझ्न जरुरी छ र हजुरहरू जुन जुन सहकारीमा आबद्ध हुनुहुन्छ त्यसमा चाहिँ होइन गएर अब अझै बढी चासो लिने, बुझ्ने, साधारण सभामा भाग लिने, प्रश्नहरू गर्ने, जिज्ञासाहरू राख्ने, हाम्रो संस्थाको अवस्था कहाँ छ, के छ, के गरिराखेको छ, हामी जति बुझ्छौँ, जति चनाखो हुन्छौँ, हामी त्यति नै सुरक्षित हुन्छौँ। र अर्को कुरा भनेको अब व्यवसाय गर्ने होइन, उद्यमशीलता, अब आत्मनिर्भर हुनको लागि सहकारीसँग आबद्ध भएर अब कर्जा लिने तर त्यो समयमा तिर्ने, अनुशासित सेयर सदस्य हुन पनि जरुरी छ। अहिलेको हामीले हेर्दाखेरि होइन ऋण लियो भने तिर्नै पर्दैन कि जस्तो गरेर अटेरी गर्दै बस्दै गरेका छौँ, तर त्यो होइन, ऋण लियो भने समयमा तिर्नुपर्छ, त्यो परिचालन भएर फेरि अर्कोले प्रयोग हुन्छ होइन, हामी पनि जवाबदेहिता देखाउनु पर्ने हुन्छ।
हजुर।
त्यस कारणले अब सबैजना दर्शकहरूले पनि सहकारीको बारेमा अझै बुझिदिनुहोस्, आबद्धता पनि अब कुन सहकारी ठिक छ भनेर होइन पत्ता लाएर आबद्धता हुनुहोस्, आफ्नो आर्थिक समृद्धिको बाटोमा चाहिँ सबैजना लागौँ भन्ने नै सन्देश दिन चाहन्छु।
हस्, यहाँको यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, विशेष नम्रताजी र हाम्रो बुटवल टुडे टिभी होइन।
हस्, हस्।
हस्।
दर्शकवृन्द, कार्यक्रम सहकारी यात्रामा रहेर आज हामीले नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घको सञ्चालक ज्ञानु पौडेलसँग कुराकानी गरिसकेका छौँ। कुराकानीसँगै आजको कार्यक्रम यही सकिएको छ। अर्को हप्ता पुनः अर्का अतिथिका साथ हामी कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।